एउटा सानो सानो तार काट्दा छ कि
त्यही त मुसा छिरेर खतम बनाइको नि। कत्रो मुसा छिर्यो कि अलि अचम्म छ।
यो सानो खालको छिर्यो होला, सब खत्तम गरेको त। कन्ट्रोलरको अब तारै काटिदिएपछि त मैले कसरी जोड्ने भन्नु त।
ल यो मर्मत कार्य हुँदैछ यहाँ।
हेलो नमस्ते साथीहरू, तपाईहरुलाई अभिराम इन्क्युबेटर एन्ड मेसिनरी च्यानलमा स्वागत छ। साथीहरू, यस च्यानलमा हामीले विभिन्न किसिमका पोल्ट्री जन्य भिडियोहरू प्रस्तुत गर्ने गर्दछौँ, जसमध्ये पनि आधुनिक तरिकाले चल्ला कोरल्ने जुन परिपाटी छ, मेसिनबाट कसरी चल्ला कोरल्न सकिन्छ, मेसिन कसरी बनाइन्छ, पार्ट्सहरू के के लाग्छ लगायत विभिन्न किसिमका भिडियोहरू कृषककै फार्ममा गएर पनि हामीले प्रस्तुत गर्ने गर्दछौँ। सँगसँगै कसैको मेसिन रिपेयर गरेको छ भने पनि त्यस्ता खालका भिडियोहरू हामीले तपाईहरूमाझ सेयर गर्ने गर्दछौँ। हामीले रिसर्च गरेका कुराहरू तपाईहरूमाझ सम्प्रेषण गर्ने गर्दछौँ। आजको यस अङ्कमा हामीले दुईटा मेसिन एकैसाथ रिपेयर गरेका छौँ। 1056 र 5280 क्यापासिटीको मेसिन यसरी रिपेयर गरेका छौँ। आजको भिडियोमा तपाईँले उहाँको मेसिन रिपेयर गर्दै गर्दाको देख्न सक्नुहुनेछ र सँगसँगै उहाँको
पाँच खालको लागि म रेडी छु। बाइकमा सबै सामान बाँधिसकेको छ, आफूलाई चाहिने सामानहरू। अब चाहिँ लाग्नु पर्यो। मुसाले काटेर हैरान छ, सब काटिदिएको छ, इभन एमसिबी समेत काटिदिएको छ, यस्तो बनाएको छ। मेसिनहरूको हालत सब खाइसक्यो।
मुसा नछिर्ने बनाउनु मिल्दैन।
मुसा मेसिन चलिराख्यो भने छिर्दैन।
ऊ यतातिर त्यो सानो प्वालहरूबाट छिरेको चाहिँ क्या हो?
मलाई पनि त्यस्तै लाग्यो। यो प्वाल यता प्वाल छ।
त्यति प्वाल चाहिँ त्यो के अरे प्लास्टिक टाल्ने हुन्छ नि, त्यो ल्याएर फ्याट्ट टालिदिउँ।
रातो भयो चाहिँ हुन्छ।
अलिक परबाट पनि हेरिन्छ। अलिकति भरौँ पहिले यसमा, त्यसपछि उताको गरौँ ल।
पख एकैछिन, यो भरेपछि
आइरहेछ छ।
आएको छ। ए आएको भए त
खोलौँ होला। तपाईँको त्यहाँ लिक भइरहेछ,
यता अलिक भएको छ।
त्यतिले पुग्छ पानी।
पुग्छ होला। यो त घट्ने बित्तिकै त फेरि अन हुन्छ नि त। यो मेसिन रन भएको छ, चलिरहेछ, एकदमै राम्रो दिइरहेछ अहिलेसम्म। ल भयो भयो भयो।
लाइट बन्द गर्न परेन।
ल यसलाई सोझो गर्नु त पहिले, एमसिबी अन गरेर मात्रै सोझो हुन्छ।
यसलाई सोझो एमसी अन गर्ने अनि भनेको
पर्खनु है पर्खनु। यो जस्तो कन्ट्रोलर अन भयो हो होइन, यो तलमाथि गर्नु पऱ्यो भने यो हाम्रो अनै छ है, स्विच हामीले यसमा जोडेका छौँ।
हजुर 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 हजुर
त्यसपछि कस्तो भन्दाखेरि यो टिल्ट भएको छ, हामीलाई टिल्ट भएको चाहिएन, हामीलाई
हजुर
प्लेनमा चाहियो भनेपछि हजुरले यो अफ बटन छ नि, अफ बटन थिच्नुपर्ने हुन्छ।
हजुर।
5 ल त्यो चल्न थाल्यो, हेर्नु त
ए चल्न थाल्यो देखि।
चल्न थाल्यो होइन, चल्छ।
हजुर हजुर।
अनि त्यसपछि फेरि त्यो अफ थिचिदिनु भयो भने एकछिन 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 आउन दिनु, अनि अफ थिचिदिनु त।
हजुर, सिधा भएपछि थिच्ने होइन? सिधा हो नि होला।
तपाईँलाई भयो सिधा। ल ल अन्डा लगाउनुहोस्। ल मिस्ट मेकर
यसलाई यसमै लगाउँ यसरी।
एउटा मात्रै भयो, बिचमा भयो भने हुन्थ्यो होला है।
होइन, ठिक छ। ल लगाएँ।
ल भइसक्यो होइन। अब हजुरले सबै बन्द गरेर सबै चलाउनु पर्यो।
अब बन्द गर्नु पऱ्यो होइन?
यहाँ कम भयो भनेर भन्न थालिसक्यो।
हजुर।
हामीले चाहिँ कालिजको अन्डा लगाएको छ। कालिजको अन्डा देखेनौँ कि क्या हो, भिडियोमा त देखिएन।
अब फेरि खोल्ने, खोल्नु।
एकचोटि खोल्नु त, कालिजको अन्डा देखाउनु पऱ्यो कि। यसमा हामीले कालिजको अन्डा लगाएको छौँ। यो गोलो भाग चाहिँ माथि नै लगाउनु पर्छ, माथि नै लगाउनु भएको छ। एक क्यारेटमध्ये कतिवटा, 50वटा छ,
यसमा 60वटा छ अहिले।
60वटा छ, 60वटा मात्रै हो,
60 कि 80?
60वटा छ।
खाली छ। अनि अब एक हप्तापछि चाहिँ चेक गर्नु ल, मोबाइलको लाइट बालेर।
ए हस् हस्।
हल्लिने रहेछ नि त नि। ल अन गरिदिनु सबै हुन्छ, पर्दैन पर्दैन, त्यो आफै हुन्छ।
अब यसलाई हल्लाउनु पर्ला नि त। ए आफै हुन्छ।
अब अन गरिदिनुहोस् हजुरले। ल भयो भयो।
ए, त्यो आफै तलमाथि हुन्छ अब?
डेढ डेढ घन्टामा यिनीहरूले गर्छ, 90 मिनटमा गर्छ।
ए ए।
लाइट र फ्यान यसमा एकैचोटि बल्छ, त्यही भएर लाइट अफ गर्नु भएन। यो 60भन्दा कम छ, त्यही भएर ट्याट्या गरेको। अर्को कुरा भनेको 38भन्दा नि कम छ कि, दुइटै चिज कम भएर कराइरहेछ।
हजुर।
यहाँ मेसिनहरू चाहिँ रन भइरहेछ, त्यही भएर एकछिनमा चाहिँ रेन्जमा आइहाल्छ। यो टेम्परेचर आइहाल्यो, कराउनु बन्द भयो, यो पनि आइहाल्छ। मिस्ट मेकर चलिरहेछ भित्र।
अब यो चाहिँ के भन्नु,
त्यो त उसको ट्रेको लागि त्यो
ट्रेको लागि तलमाथि।
तपाईँले ह्याचरमा राख्नुभयो भने त्यो अफ गरिदिनु पर्ने भयो कि यसरी, होइन भने 24 घन्टा अन होस्।
अब यो आफै तलमाथि गरोस्।
अब अर्कोको पालो, यो ठुलो 5000 क्यापासिटीको मेसिन चाहिँ यस्तो खालको ट्रे यसरी दुईवटा अटाउँछ एउटामा, र एउटा तल्लामा 6वटा ठुलो सेटर छ। 5000 भन्दा बढी अन्डा अटाउँछ। अन्डा त अटायो, यति ग्याप हुने रहेछ। लाइट पनि अन होस्, यो बन्द होस्।
सजिलो।
खानालाई सजिलो थाहा साह्रो
यो त्यो अनि स्विच पनि छ त्यहाँ एक टर्निङको।
कुन चाहिँ बल्ने यो चाहिँ केही पनि होइन, यो चाहिँ
यो बल्नेवाला चाहिँ हो, यो यस्तो गरिदिनु भयो भने ए होइन, ए यो चाहिँ हो नबल्नेवाला चाहिँ हो। जस्तो अहिले अफ गरिदिउँ हामी, रोकिया छ, अन गरिदियो, ऊ भयो।
रोक्यो।
तपाईँले बिचमा लगेर अफ गरिदियो भने त्यो त्यसरी झर्छ,
त्यही त यसरी
ए त्यही भएर अन्नलाई चाहिँ अप्ठ्यारो पर्ने
त्यो त तलै पुग्दो रहेछ
पुग्छ। धेरै नै छ यसको स्विच।
यो सर।
त्यति हो।
अब यसलाई फेरि अफ गर्न सकिन्छ, त्यो थिच्नुभयो भने अफ पनि हुन्छ। अहिलेको थिच्नु त अफ,
त्यही त, यही थिच्यो भने अफ भयो, नत्र उतै सर होइन,
थिच्नु नि थिच्नु, किन भएन?
फेरि थिच्यो भने अफ हुनु पऱ्यो नि होइन।
गयो गयो ल।
अलिकति थिच्न मिलाउनु पर्ने रहेछ,
यो अलि त्यसको बटनले लिइरहेछ नि
बटनले अलि ल्याएर यहाँ कुरो बुझ्यो।
पछि तपाईँलाई।
कसै गरी अडाउनु पऱ्यो भने अब आफूलाई चाहियो सिधा बनाएर यो थिचियो भने अड्यो, नत्र भनेदेखि यो नभएर
अडियो होइन भने स्विच सिधै डाइरेक्ट थिचिदियो भने पनि
सिधा फेरि
यो चाहिँ के फाइनको के को यो लाइटको ठिक छ।
त्यो बत्तीको अन अफ गर्नु त गर्नु न गर्नु। त्यसमा चाहिँ बत्ती र फ्यान सँगै छ, यसमा बत्ती अलग्गै छ।
बुझेँ। अब यो केही मिलाउनै परेन, आफै मिलिहाल्यो। जान्ने नै हो नि सेवामा नि तपाईँ।
र कुन बेला म कहाँ कुदिरहेको हुन्छु फेरि म फुर्सद हुने भनेको बिहान या त साँझ। अब बाइक चलाउँदा चलाउँदै साइड लगाएर उठाइहाल्छु, उठाउनु त म होइन।
थिचेन त, अहिले थिच्न अलिकति यस्तो गर्नुपर्ने रहेछ।
ल
त्यहाँ धेर नचलेर हो कि यस्तो?
अलि
अब यसलाई फेरि यता
यसमा टोटल 10वटा सेटर छ, 10वटामा पनि 6वटा ट्रे अट्छ। यसरी 6वटा, दुई जोडा छ, ए एक जोडा छ, 6वटा अट्छ, 5000 भन्दा बढी अट्छ। ल हुन्छ, अब सिकिसक्नु।
दुईचोटि उता फर्कियो मैले थाहा पाएँ।
हेब्बी हेब्बी मोटर प्रयोग गरेको छ, यता नि हेब्बी छ, उता नि हेब्बी छ। एउटाले मात्रै भ्याएन कि यसलाई, दुईतिरै त्यही भएर राखे हो। मुसाको दरबार छ क्यारे भित्र।
एक दिन सफा गर्नु।
एक दिन यसो मिहिनेत गर्नु पर्यो।
र सँगसँगै उहाँको फार्म पनि भिजिट गरेको मैले तपाईँलाई देखाउँदैछु।
ल जानुहोस् भित्र गएर खिचेर आउनुहोस्, म ढोका लगाइदिन्छु बाहिरबाट।
ल ल ल उठ्छ।
दाना हाल्न जाँदा नि भर भर उड्छ। अन्त खै म दाना हाल्दा उड्दैन, पछि पछि लाग्छ। अँ सुरु सुरुमा त मलाई डर, भर भर उडेर ल जानै नारिने जस्तो लाग्छ है। अहिले चाहिँ त्यस्तो लाग्दैन।
बट्टेको खोर।
किला छ है बिस्तारै हेर्नु त्यतातिर। किला बिजुला। यहाँको दाईहरू छुट्टी भोलि आउनुहुन्छ। आउनु भएको छैन, अब छुट्टी त होला।
आज आउनु भएको थियो भने होइन त्यो अघि तिनीहरूले सोधेको आएछन् भन्थ्यो अरे, विकासले छुट्टी छ नि त उहाँको फोन भएन भनेर भनेको थियो।
खै म आउनुभन्दा अगाडि आएको भए चाहिँ मलाई थाहा भएन, म आउँदा चाहिँ छैनन् है।
तल के छ कि के
आएकै छैनन् नि, थाहा भइहाल्छ नि मलाई।
उहाँको फार्म भिजिट गर्दाखेरि एकदमै न्यून मात्रामा पशुपन्छीहरू पाइए तापनि योभन्दा केही समय अगाडि उहाँले पशुपन्छी बिक्री गरिसकेको र मेसिन रिपेयर गर्दै गर्दाखेरि पन्छीहरू थप्ने कुरा चाहिँ हामीलाई जानकारी गराउनु भएको थियो। यथास्थितिमा उहाँसँग के के छ मैले त्यो देखाउने छु। यदि तपाईँसँग पनि मेसिनहरू छ, रिपेयर गर्नुपर्ने छ भने अभिराम एग्रोटेकलाई सम्झन सक्नुहुनेछ। यदि तपाईँलाई पनि मेसिनबाट चल्ला कोरलेर उत्पादन लिन मन छ भने अभिराम एग्रोटेकलाई सम्झन सक्नुहुन्छ। अभिराम एग्रोटेकले विभिन्न किसिमका विभिन्न क्षमताका नेपाली मेसिन, चाइनिज मेसिन उपलब्ध गराउने गर्दछ। सँगसँगै सेवा जस्तो मर्मतहरू गर्नु पर्यो भने पनि प्रदान गर्ने गर्दछ। र अभिराम एग्रोटेकको नम्बर तपाईँले डिस्प्ले र डिस्क्रिप्सनमा पनि पाउन सक्नुहुनेछ। आजको भिडियो अन्तिमसम्म हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
25 छ के अरे?
उता भाले रहेछ, माथि बसेको रहेछ। यो भाले आयो, भाले चाहिँ 2500 3000।
3000 हो के अरे?
उथिहरू उता चाहिँ बङ्गुर फार्म होइन? ए बङ्गुर रे उ त्यो।
बङ्गुर उता बङ्गुर, ऊ राँगो यता।
ए
भित्र खिच्ने हो र नत्र साँच। यिनीहरू त टन्न खाएर लम्पर परेर सुते पो मोटाउँछ नि त है।
किन यहाँ जुत्छ र?
ए अब यो
बङ्गुरै बङ्गुर रहेछ। के मल पनि बिक्री हुन्छ, मासु पनि बिक्री हुन्छ।
बदली सानो थियो नि यिनीहरू
बँदेल तर फोहोर चाहिँ लास्टै फोहोर हुने रहेछ।
कस्तो थियो।
ओहो,
तर यो पालि अझ कम भएको पाइले।
बँदेल त बँदेल जस्तो देखिएन भने कि के खान नपाएर हो कि के हो?
त्यही त भने हेर्नु न, जहिले हेऱ्यो यत्रै देख्छ यी। ए केही हुँदैन खानेकुरा यी। अनि कहाँबाट कुखुरा मरेको कुखुरा जस्तो जति
कुखुराको के हाल्यो हो फेरि? फोहोर भयो फार्म चाहिँ, सरसफाइ एकदम कम भयो।
खै कहाँ गएछ यिनीहरू?
यता छ एउटा सेतो अमेरिकन होला यो।
यहाँ नि थिए, यहाँ नि एउटा मात्रै।
सब अटोमेटिक बनाउनु भएको छ, बनाउनु त।
पहिला त टन्नै पालेको थियो नि यो जम्मै हो।
गोराहरू
यिनीहरू चाहिँ बङ्गो त्यो गोरा चाहिँ
खाना यिनीहरूलाई पनि पुगेन भने चाहिँ गाह्रो रहेछ है।
खाना नपुगे हो कि